राम्री भएर बसिरहेछ साइड साइड लाएर रिल्स बनाउनु लागि। सेकेन्ड लक्ष्मीलाई सरप्राइजको लागि दिन सक्नुहुन्छ है।
होइन।
जानु पाएन,
ठिक छ, अब तिमीलाई पसल देखाऊँ भनेको राति पऱ्यो, अब रात बिखामा के देखाउनु?
ठिकै छ, जे होस् रमाइलो लाग्यो। साथी गाडी चलाउनु लाग्छु अब। शेष फेरि पनि हेलो नमस्ते।
Welcome back to my new video.
भात खाएन आज?
म त खाऊ है।
भात त खाएन है।
शेष फेरि पनि हेलो नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि
सन्चै आराम छौँ।
बल्ल चिच्यायो क्या। अनि मेरो बहिनीको चाहिँ बसाइ यतातिर सराई भएछ। अनि त्यही भएर चाहिँ हामी सबैजना आज केटाहरू मिलेर चाहिँ भेट्न आएको होइन, सरप्राइज हान्न आएको आज कालो चस्मा लाएर।
सरप्राइज हान्ने।
लगभग मेरो 1.5 महिनापछि
सरप्राइज खै? होइन त अहिले देखाउने होइन नि त फेरि।
अहिले एकछिनमा देखाउँछु त्यो चाहिँ म है। अनि आज चाहिँ म ज्वाइँको भनौँ न दिदीको घर चाहिँ जाँदैछु। धेरै लगभग 1-1.5 महिनै भयो भेट नभएको, धेरै नै भएको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ भेटघाट भएन। ज्वाइँ पनि आउँदै हुनुहुन्छ।
ए हे ल भेट्यो है, फेरि जय पर्छु नि म त।
जय हो पक्का।
खुसी लाग्यो ज्वाइँलाई भेटेर, मलाई छुट्टै खुसी लाग्यो मनमा है।
खास भन्नुपर्दा welcome back to my भन्ने मै थिएँ त्यहाँ होइन,
अनि आज चाहिँ ए हुनुहुन्थ्यो नचिनेको चस्मा बलर हानिदिन्छ है साथी।
बोलर हान्ने, बोलर
ब्लर हालिदिनु नि त।
यो के अरे, यो के अरे, यो के अरे?
बेल्ट।
बेल्ट। बेल्ट हाम्रो साथीको भाषामा चाहिँ बेल्ट भन्दो रहेछ त्यसलाई चाहिँ। अनि हामी चाहिँ सिजी घुम्ने भनेर आएको। अनि यहाँ चाहिँ पर्दो रहेछ 150। अनि 150 चाहिँ केटाहरूले ममै खानुपर्छ कि जस्तो कुरा गरे। अनि त्यो भएर चाहिँ
त्यही भएर नघुमौँ भने।
बाहिरबाट स्टार्ट गरेको के। हजुर अँ जाऊँ न त।
क्याफे पनि त्यहीँ छ, त्यहीँ गएर मोमो खाएर आऊँ न त, जाउँ जाउँ।
आज जहिले चाहिँ धेरै स्पोन्सर गर्नुभएको, तर मलाई एउटा ठाउँमा चाहिँ नमिठो चुना लाग्यो अलिकति भए पनि।
त्यो तपाईँलाई होइन मलाई हो।
हेलो के छ, सन्चै सन्चै हुनुहुन्छ? के हो नि नाम? के छ? नमस्ते।
नमस्ते।
अनि के छ नाम, के हो नि?
नितु दिदी खै त?
नितु दिदी घर आउनुहुन्छ नि? हो र? लाल लाग्छ। के भयो भन्नु न, लक्ष्मीलाई भेट्न जाने आजको प्लानिङ चाहिँ यस्तो, म चाहिँ उसको घर जान्छु, यिनीहरू सबै जान्छन्। ओ यहाँ आउँदा तिमीहरूलाई म प्लानिङ सिकाउँछु, यहाँ है। म चाहिँ उसको घर जान्छु पहिला होइन। अनि लक्ष्मीको घर रोशन छिर्छ, एमएचएस नै छिर्छन्, सब छिर्छन्। अनि त्यसले अब दाइ खोइ भन्छ। त दाइ अब इमर्जेन्सी जानुपर्ने भयो,
मिलेन मिलेन क्या।
मम्मी बाबा निस्किनु भएको। अब के भन्नु,
अब रोशनहरू आएपछि तपाईँ नआएको भन्ने हुन्छ र?
के भन्थ्यो नि ल भन्नु नि त। तपाईँ मात्र जान्न पहिला, यसरी जाने क्यामेरा बाबु, यसरी यसरी रन गरेर जाने।
यस्तो गरौँ, सुरुमा म जान्छु, अनि
ल
आइसक्यो फोन।
म भ्लग गर्दै जान्छु।
आइसक्यो, आयु लामो रहेछ, देख्न सक्नुहुन्छ।
मनोज हो क्या, मनोज हो के अरे, म जान्छु सुरुमा, एकछिन त्यहीँ बस्छु, तपाईँलाई मिस कल गर्छु, तपाईँहरू मास्क सास्क लाएर आउनु के, हेलमेट सेलमेट लाएर आउनु,
ए मनोज ल ओके गाइज, आज चाहिँ खत्रै प्र्याङ्क गरी सोध्छ लक्ष्मीलाई चाहिँ।
ए गुन्डा बनेर जाने
गुन्डा बनेर जाने।
मैले लगभग 1.5 महिनापछि भेट्दैछु बहिनीलाई चाहिँ, किन भन्दाखेरि मेरो लगभग अहिले चाहिँ भेट भएको छैन, ऊ आफ्नो कामले ज्वाइँ र बहिनी हिँडिरहनु भएको छ नि त। अनि लक्ष्मी चाहिँ अहिले सिजीतिर अलिकति सर्रो भएपछि, किन भन्दा अलि दिनको लागि फेरि आउनु त पोखरा आइहाल्छ, त्यही पनि अलि दिनको लागि चाहिँ सिजी बसिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ यो बाटो पर्दाखेरि आफ्नो बहिनीलाई किन नभेट्ने होइन, धेरै लगभग धेरै भइसक्यो भनौँ न, 1-1.5 महिनै हुन लागिसक्यो।
मलाई त ग्यास्ट्रिक भयो, पात बढी आएर
अनि हाम्रो टुरहरू पनि एकदमै रमाइलो भयो नि साथी है।
धेरै रमाइलो भयो।
ल एकदम खुसी लाग्यो यो जर्नीमा मलाई एकदम साथ दिने साथी। अनि हाम्रो भाइ त अब अलवेज नै छ होइन, अनि साथै नदिने अलिक गद्दार भनेको त उही नै हो, अलिकति देख्न सक्नुहुन्छ।
साथी मलाई ग्यास्ट्रिक भयो, पाँच खाँदैछु। साथी हेर न, उसको फेरि काण्डै काण्ड हो कि जागा नि फेरि।
ओके ल त्यही गाइज, अब चाहिँ निस्किनु पर्ने हुन्छ सिजीबाट।
बुढा त्यहाँबाट काण्ड नगर है।
आज चाहिँ एकदमै धेरै काम छ।
यस्तो भयो क्या त, यहाँ नबसौँ कि यहाँ अलिक धेरै फ्यान मिटअप हुन थाल्यो कि सबैजना आउनु थाल्यो नि।
ल त्यही हो गाइज, अब चाहिँ चट्टपारामा निस्किन्छौँ। आज एकदमै धेरै कामहरू पनि छ, त्यो भएको कारणले गर्दाखेरि पनि हामी फेरि आजै हामी फेरि डुम्रे फर्किन्छ क्या, डुम्रे फर्किन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी धेरै बस्दैनौँ, आज चाहिँ हामी निस्किहाल्छौँ। अनि चाहिँ मलाई भेट्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर कस्तो लाग्ने र, जस्तो अस्ति लाग्थ्यो त्यस्तै अहिले पनि लाग्यो।
खुसी लागेन?
ऊ भने होइन,
मैले कहाँ आउँछ नि ल।
फुलको टुङ्गा हौ कि बगेको गङ्गा हौ कि, अनि ए के अरे मायाको हो कि गजुर ए मेरो हजुर।
मायाको के रे त्यो हौ कि होइन,
अनि यहाँ देख्न सक्नुहुन्छ अर्को है बारेमा बस्नु र आम ए डेन्जर हेपे यार, भर्खर प्लास्टिक अनबक्सिङ गरेँ साथी।
त्यहाँ अनि बाटोमा झरेको फुल टिपेको थियो नि तपाईँले,
हो हो गरे हो, हामीले किन ल्यायो भर्खरै
अनि ल मलाई कस्तो देखिएछ
बाइक फर्काउनु पर्ने
बाइकमा लिँदैन भने होइन।
अहिले?
दामी
अलि खत्रै नचिनिने देखियो हो।
गुन्डा जस्तोहरू। हो।
ल त्यही हो गाइज, अब म चाहिँ अलिअलिको लागि चाहिँ अलिकति गुन्डा भइदिएको। अनि आज हेर्नु लक्ष्मीलाई यत्रो यत्रो। अब चाहिँ हामी जाँदैछौँ के अरे लक्ष्मीलाई दिने होइन, लक्ष्मी बाबा एउटा यो चाहिँ मैले मेरो अर्को केटाले दिएको होइन, मेरो घर दोस्रो यार।
सुने आएर त्यहाँबाट बोलेको, हामीले सुने आएन।
लक्ष्मीलाई सरप्राइजको लागि दिन सक्नुहुन्छ है। आज धेरै पछि भेट्दा मेरो बहिनीको दिवस ग्यास्ट्रो लाएर यतिको गिफ्ट पाएँ मेरोबाट फर्स्ट टाइम, नत्र मैले अहिलेसम्म दिएको त थिइनँ, त्यही पनि पाएँ, खुसी लाग्दैछ है। अनि ज्वाइँ सुन्नु न, यस्तो भन्छ कि उसले चाहिँ, ए बहिनी तिमी के गरेको, तिम्रो के नाटक हो, म यो घरको छिमेकी भनिदिन्छ कि उसले, झगडा गरे जस्तो गर्छ है।
मैले किनिदिएको त्यो पनि। ल यहीँ रोक।
झगडा गरे जस्तो गर्छ। हामी जानु पऱ्यो गाइस। गाइस अब चाहिँ हाम्रो सबैभन्दा मेन क्यारेक्टर, ल सुन्नु त, सबभन्दा मेन क्यारेक्टर चाहिँ ऊ आजको है। उसले चाहिँ झगडा गरे जस्तो गर्छ क्या, जान्छ सिधै होइन।
हिरो।
भूषण चाहिँ यहाँ आउनु त, भूषण चाहिँ हजुर यहाँ आउनु न। उसले चाहिँ के भन्छ भने, लक्ष्मी बहिनी के हो तिम्रो बाह्र, तिमी यो टोलमा अलिकति उता बस्न जाँदैनौ, त्यो चिप्सहरू के को तरिकाले फालेको, मनी हाईको मान्छे हो भनेर भन्नु होइन। अनि जहिले के गरेर के गरेर भन्दै जङ्गली आउनुहुन्छ, ए भाइ तिमी किन बढी बोलायो, किन ठुलो कुरा गरेर तिमीले यतातिर भन्नु पऱ्यो। अनि हामी ट्याक्क आउँछौँ। के भन्ने,
होइन तपाईँ त्यहीँ भित्रै त्यो पर्दैन, भित्रै गर्नु कि लफडा तपाईँ चाहिँ
झगडा गरेर जस्तो गर्नु के। तपाईँले बुझ्नु भएन, डाइरेक्ट जानु गएर लक्ष्मी छ क्या त्यहाँ, हाम्रो लक्ष्मी मेरो बहिनी।
भन्दा बुझेन। ए यस्तो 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 भित्र सियोर आउन दिँदैन नयाँ मान्छे भनेर तपाईँ बाहिरैबाट लफडा गर्ने के, किन म यो मान्छे यहाँ हेर्नु संस्था यो छ।
बाहिरबाट यो बहिनी के गरेको यहाँ, के फोहोर फोहोर फालेको, यसरी के सरसफाइ भन्ने कुरा छैन भन्नु होइन। अनि त्यहाँपछि चाहिँ अन्त ऊ जङ्गिँदै आउँछ भूषण, भूषण जङ्गिँदै आइसक्यो के हुन्छ, अनि त्यो बेला भाइ के ठुलो कुरा गरे। अब चाहिँ चट्टपारामा लक्ष्मीलाई चाहिँ हामीले प्र्याङ्क गर्नु लाग्यो, जाँदै गर साथी,
मैले भन्दा पर्छ के भन्दाखेरि के अरे चिप्स खाएर यो
यो ए बहिनी यो चिप्स खाएर किन बाटो बाटोमा फालेको भन्नु होइन। अनि त्यहाँ चाहिँ भूषण हल्का जङ्गिएर आएपछि भाइ किन तिमी बढी बढी बोले ठुलो कुरो गरे भनेर भन नि है।
यता आइसक्यो त देखिन् दिदीले।
जरिवाना सरिवाना हाल्नुहुन्छ।
ल
जरिवाना हान्ने। केटाहरूले गाइस है यहाँ यो के अरे सिजीमा आएर सबले बाटोभरि बिल्ला गरेर सबले हेरेको अरे, यतादेखि हेरेन उतादेखि हेरेन, के गरेर भन्ने भयो। चस्मा ला नाक ला चिन्ने होइन मान्छे फेरि।
अझै तिमी जाऊ, तिमीलाई चिन्दैन कि, हेर न लक्ष्मी
हे हो सिसा लगाएर जाने हजुर नि,
यहीँ फाल्दैन
फेरि जरिमाना होला यसको।
अहिले आएर टिपाउन त जरिमाना भयो।
कसरी हेर्नु पऱ्यो यहाँ।
अझै त्यहाँ
घर चाहिँ उयो के हो यो घर चाहिँ है, हामी चाहिँ यहाँ बसिरहेको के,
होइन उहाँको उहाँको रहेछ त नि।
ऊ त्यही निलो हो कि
अगाडि नै हल्ला गर्दै क्या बाटोमै उसले भित्र गयो।
बाटोमा हल्ला गर्दैन यार।
अब त बाटोमा त हुन्न यार,
बल्ल ऊ चाहिँ जाँदै बल्ल ऊ भने टाक टाक हिँडेर आयो।
भित्र गयो गयो भित्र। सो गाइस हाम्रो चाहिँ के हो के हो झ्याउलाइसक्यो यार, भित्र लैजानु भनेको झन् है।
झन् त्यस्तो प्लान बनायो बनायो
होइन कुरा बनायो बनायो लास्टमा आएर यार झन् यस्तै ह्यान्डसम भएर नयाँ सया लाएर टक्क होइन, टक्क पोजी स्टाइलमा सर्ट नयाँ लाएर हिरो भएर यस्तो गर्मीमा मास्क लगाइरहेको छु अझ यार, सास फेर्न मिलिरहेको छैन हौ मलाई, यस्तो गाह्रो भइरहेको छ।
यस्तो गर्मीमा, यस्तो गर्मीमा
त्यो मास्क यस्तो हिँड्नु पऱ्यो छ्या।
कस्तो लाग्यो? ल हेल्दी यो रुँदो रहेछ अझ छ्याती। ल
हो भिडियो गर्नु पाएन पुरै
सरप्राइज।
खाँदै फालेको।
हामी नि भने जस्तै लुक्दै लुक्दै आएको भाँडा
ठ्याक्कै पत्लाइदिनु भएको फेरि।
अनि
मैले त
कसले विश्वास गर्छ त नि त्यो चिप्स खाँदै बाटोमा फालेको भनेर। साउन्डभरि चिप्सै खायो।
कस्तो लाग्यो सरप्राइज?
एकदमै राम्रो, thank you so much.
मैले किनिदिएँ है गुडिया चाहिँ।
सेकेन्ड ह्यान्ड हो कि?
कति हाल्नुहुन्छ नि त्यस्तो कुरा।
आज त राम्रै भएर बसिरहेछ, साइड साइड लाएर रिल्स बनाउनु लागि क्या फेरि
दाइ आउँछ भने थाहा भएर हो कि।
है।
होइन, उहाँले आउँदैन दाइ भन्न चाहिँ नरमाइलो लागिरहेको थियो, ठ्याक्कै आयो कि कति रमाइलो।
हामी सिजीमा बसेर कति यो गुडिया गएर फुल खोज्नलाई हामीलाई यसले गर्दा दिन गयो आज होइन, वेस्ट भयो दिन। तर जे होस् एकदमै खतरा भयो है।
खोल न अब त्यो चस्मा मास्क खोल न।
अझै खास अझै एकछिन हुन्छ कि जस्तो लाग्थ्यो, तर
तपाईँहरू छिटै आउनुभयो क्या, यहाँ कस्तो मजाले कुरा भइरहेको थियो है।
यो क्याप्चर गर्नु भयो।
दिदीहरूले मेरो हात समाइसकेको थियो,
यो डर लागेको थियो कि यसले हान्छ कि झैँ भनेर बाबु त उता जा त, उता जा त।
तपाईँहरू छिटो आइदिनु भयो कि झन्। ऊ त्यसलाई क्यामेरा
त्यहाँदेखि हामी मुनि मुनि मुनिदेखि आएको हो कि।
पहिला उतापट्टि लुकेर आएको अनि पछि यता आयो भने लुकेर।
होइन, म त चिप्स फ्याल्यो भन्दा त
ए ल नमस्कार दिदी।
नमस्कार सबैजना, नमस्कार है।
नमस्कार दाइ। सो फाइनल्ली आइयो लक्ष्मीको घर पनि, एकदम दुःख पाइएर। गर्मी चाहिँ यता उभर्ने छ अनि अलिकति धुलो धालो। कस्तो लाग्यो सरप्राइज अनि?
एकदमै बेस्ट अहिलेसम्मको त प्र्याङ्क।
अब गुडिया फिर्ता नि गर, फुल पनि फिर्ता गर।
म त गर्दिनँ, म त कस्तोमा आउँदैन भनेर यस्तो रिस उठिरहेको थियो मनमा, भुषणले भन्दा नि रिस उठिरहेको थियो।
बाइक कहाँ आयो नि?
कसरी लुकेर आएको हामी है बिचरा होइन, उसलाई ख्याप ख्याप पार्छ नि जस्तो लाग्यो, त्यही भएर म अलिकति अनि आइहालेँ क्या
ऊ माथि लुकी लुकी आएको के मुनि मुनिदेखि।
होइन, यहाँ पुरै भएको छैन कि हाम्रो अझै गन्डी निस्केको छैन नि अझै भनेको त्यो पख पख भने हो कि मैले।
छिटो।
मलाई पख भनेको रङ्गिला हो क्या बाउला।
जेस रमाइलो भयो, अझै अझै डेन्जर भएको अझै सिरियस हुन्थ्यो तर हो र
यहाँ सिरियसै हुनु लाग्थ्यो नि, तपाईँहरू छिटो आइदिनु भयो कि।
तपाईँले हान्नै लाउनु भएको थियो अनि म त डराइरहेको थिएँ, दिल्ला पनि थाहा थिएन कि, अनि दिदीले पनि चिप्स फ्यालेको
मलाई थाहा थिएन, अझसम्म यहाँ बाबु नानीहरूले पनि चिप्स खाएर फाल्छन्, त्यसरी गुस्सामा त
है।
अघि त्यही कुरा चलिरहेको थियो त। अनि
ल खुसी लाग्यो।
खानेको बाबुसँगै आएको होला जस्तो मानिरहेको थिएँ कि मैले।
कहिले आउने त पोखरा?
गोर्खा अब खै थाहा छैन।
जाउँ भित्र गएर बसौँ न त।
जाम जाम जाम।
आमा अनि कति गर्मी हो यहाँ।
अझै छ रोशन,
ठिकै छ, के हुनु र,
दाइले मलाई एकछिन त उल्लै बनाइदिनु भयो कि होइन।
प्लानिङ हो कि सबै हाम्रो।
तर भूषण त सिधै हान्न जाँदाखेरि त म त साँच्चीको जस्तो भयो फेरि। अब मैले चिप्स त खान्न, साउन्ड बाहिर राखौँ नि त।
होइन, त्यही भएर।
दुःख सुख गरेर होइन एकदमै रमाइलो भयो।
माहौल बन्दै थियो कि
जे होस् हाम्रो इटालीको ट्रिप नि रमाइलो भएको थियो साथी है, रमाइलो भएको थियो, बट स्टिल यहाँ आउँदा झन् रमाइलो लाग्यो, खुसी लाग्यो क्या।
ए स्पिड नै यहीँ रहेछ, मैले ए हामीले सबैले साइलेन्सर
होइन, तर बिग्रिन चाहिँ बिग्रियो, स्कुल यहाँ बनाउनु यही वर्कसपमा
बनाउनु दिएछ।
साइलेन्सर फुट्यो भनेर
हो।
आज चाहिँ ऊ राम्री भएर तलदेखि माथिसम्म चिटिक्क भएको छ, देख्न सक्नुहुन्छ। कस्तो लाग्यो सरप्राइज?
एकदमै दामी।
दामी लाग्यो।
तर मलाई उता जानु त दाइ, त दाइ त साँच्चै सिरियस हाँसी हाँसी बोल्नु भएको थियो कि दाइ आज मैले त।
कहाँ हाँसी हाँसी बोलेको त तिमी अनि अहिले झडप
हात त लागेको नि
अनि भूषणले पनि भिडियो गर्छु है भन्नु चाहिँ, नचिनेको मान्छेले कसरी भिडियो गर्छु भन्नु अचम्मै लाग्यो। ए स्कुटी त गएछ।
खै सो स्कुटरको हालत चाहिँ यस्तो भएको छ।
पुरै यस्तो
अनि सुख दुःख गरेर चाहिँ आइयो फाइनल्ली।
पानी खाने हो।
खाम
हजुर,
कति भयो भिडियो म्यान?
म पर्खि सिनेमेटिक हाने अनि
सोच्यो त्यो
कहाँ सोच्ने।
सो गाइज खत्रै रियाक्सन आयो क्या, नसोचेको रियाक्सन के। जस रमाइलो भयो। बाटो चाहिँ अलिक दुःख पाउनु नै थियो, तर पनि दुःख पाइ पाइ जति गरेर भने आइयो। आज फेरि हामी डुम्रे पनि पुग्नु छ। आजको हाम्रो बास डुम्रे रहेको छ, भोलि चाहिँ हामी पोखरा जानु। धेरै पछि म मेरो परिवारलाई भेट्न जाँदैछु। अब धेरै भयो क्या नभेटेको, लक्ष्मीलाई पनि जाँदाखेरि चाहिँ भेटेर जाऊँ, किन भन्दा यिनीहरू कति बेला आउँछन् थाहा नै हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई पनि भेटेर जाऊँ भनेर आएको। अनि रोशन भाइ चाहिँ आज बिचरा गर्मी रहेछ यहाँ।
नमस्ते नमस्ते।
नमस्ते। के के ल्याइदिएँ? बा के ल्याइदिएको नि?
ए कपाल पल्टाइ
म अहिले आउँछु है ल। कपाल यति कपाल काटेर एमएचएसले चाहिँ दारी काट्यो, मैले काटिदिन्छु भन्थेँ मानेनन्, अनि त्यही भएर उसलाई आफैले काटेँ एमएचएसको दारी। हामी नयाँ लुक्स देखाइदियो तिम्रो एमएचएस भ्लग्स न्यू लुक्स।
अझै हान्छु मैले।
अझै आएन, अझै आएन।
यता लाइन हान न, यता
अझै काट्नु बाँकी छ।
सो त्यही हो, यस्तो बनाइदियो मेरो हालत चाहिँ।
लाइन हान कि, यता लाइन हान कि, आउँछ लाइन हान, हान नि त लाइन।
यतै दारी नै उडाइदियो मजाक मजाकमा साथीले। ठिकै छ, तर पनि I'm happy. साथीको चाहिँ मैले कपाल काटिदिएँ, मेरो पनि काटिदिएको नि त, त्यही भएर मैले पनि काटिदिएको है साथी। यताबाट चाहिँ
यता दिदी आऊ न, यो बिगारेर हाँसेन अझै।
जम जम
साथीको लास्टै देखियो यार त्यहाँ।
अनि जिरोमा हान्ने दारी नि मेरो यहाँ यति बनाइदियो
गाई चाहिँ मेरो नि यस्तो दारी दारी उडाइदियो साथीले, अनि उसको नि काटिदिएको।
आउँछ जाउँ कि।
यो नि काट्दै पुरै, अब फालिदिनु बाबु,
ए यो राखे, यो यति भाग राख, सेम मेरो जस्तै आउँछ क्या, यता मिलाइन्छ।
यो नि फालिदिन्छु।
अँ ल जाऊँ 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 जाऊँ। आऊ क्या राम्रो बनाइदियो झ्याउला र आउने।
अब त्यहाँ बिगारेपछि सम्मान गर्नु आयो।
सो गाइज अब चाहिँ खाजा खान लाग्यो, कपाल काट्दा काट्दा खाजा खानुपर्ने भयो क्या। हाम्रो चाहिँ यहाँ खाजा टक्क रेडी भइसकेको छ है।
यतादेखि फेरि म होइन, यतादेखि
होइन तर ए कताबाट राम्रो देखियो यता नहेर भन्नु त, यताबाट राम्रो देखियो यता यो गोरो देखियो क्या यताबाट।
यताबाट राम्रो देखिएन। ठिक छ है
ल एकछिन ल ममलाई देखाउँछु म, झर्नु मम। यताबाट हेर्नु होइन, यो साइडबाट कुन चाहिँ फरक आयो होइन, अनि यताबाट कताबाट राम्रो देखियो?
बिगारिदियो होइन उसले है,
छैन, राम्रो भयो।
बनायो भने राम्रो बन्छ है। ल दिदी हेर्नु त एकचोटि, ल कताबाट राम्रो देखियो? यताबाट हेर्नु है, यताबाट दारी सारी आयो होइन चट्टै अलिकति यताबाट
यत्तिकै जाने म अब।
होइन मिलाइदिन्छु।
यो कटाइ नै भएन, मैले काटिदिन्थेँ नि
ओ उसले काटेको कटाइहेर नि त्यहाँ।
यता पुरा है।
अहिले खाजा खाजा
आमा ल अब चाहिँ चटपट खाऊँ पहिला है, अनि त्यहाँपछि चाहिँ म साथीको कपाल जसै मिलाइदिन्छु क्या, जसै ब्लेम गरे मलाई बिचरा,
काटीले बस्नु।
तिम्रो आफ्नो हेरेर कति राम्रो बनाइदिएँ मैले, तिम्रो आफ्नो हेर न।
लास्ट ब्लेम गरेँ यार है, होइन साथी?
अनि हेर नि त, अनि यहाँ बिग्री यता को यता को भयो, यता दि यता दि यता यहाँ चाहिँ यता दि यति गुन्डा
गाइज मैले चाहिँ मेरो साथी कपाल चाहिँ काटिसकेको छु होइन, एकदमै क्या मेरो चाहिँ एकदम ह्यान्डसम बनाइदियो साथीले। अब साथीको पनि मैले कस्तो बनाइदिएको छु एकचोटि कमेन्ट गर्नु होला सबैजनाले। नहीं दुल्हन नहीं घर की खुसी लाग्यो।
के को सुकुसी हान्ने मान्ने भइरह्यो, के को सुकुसी हान्ने मान्ने भइरह्यो।
3 3
खोले
3 2 1 हाई।
यस्तो हो क्या,
बवाल देखियो भने है, माथि गर त अनुहार। ल What a sexy girl भन्छ कि यसलाई चाहिँ, एकदमै राम्रो
दामी ल।
गलैन गुवायो, गलैन गुवायो।
देखिन्छ। ए सरी, अनि त्यो कपाल पालेर अलिक गयो जस्तो देखियो कि।
म बान्छु नि त अब,
ल एकदमै राम्रो देखाएको छ साथीलाई चाहिँ। मैले कस्तो गरिदिएँ होइन, किनभने दिने नयाँ नयाँ लुक्स देखाउनुपर्छ कि एमएचएस भ्लग्सको नयाँ लुक्स, नयाँ लुक्स।
बिगारिदिएँ भन नि तैँले। खै नयाँ लुक्स भन्ने कि बिग्रेको लुक्स भन्ने के भन्ने के हो,
बवाल देखियो के, कस्तो रिस गरेको तिमीले मैले काटिदिएको त मानि स्याउला र आउनु झन् यस्तो ह्यान्डसम बनाइदियो, हेर न
टङ्की गयो भयो। हेर्नु त बच्चै देख्यो नि,
दायाँ बायाँबाट नि राम्रो देखियो।
देखिनु पर्ने अब त।
सो गाइज अब चाहिँ म निस्किन लाग्यो, अनि ज्वाइँको सर्ट लगाएर टक्क पारामा हिरो भएर कालो कालो म्याचिङ के पुरै होइन, साथीले कपाल काटेँ झन् राम्रो देखियो। ल दिदी राम्रोसँग बस्नु, ल लक्ष्मी राम्रोसँग बस्छ, ख्याल गर आफ्नो है।
दोस्त टेक केयर। अब आउनुहोस् होला होइन यता?
अब आउनु किन उता आउनु बिचारे होइन
होइन, म यहीँबाट स्याङ्जा जाने हो कि, त्यही भएर।
हो। ल राम्रोसँग बस है, अनि ख्याल गर।
अनि म आउँदाखेरि चाहिँ के गर भने, तेरो भाइले त साडी किन्ने भन्छन्, मलाई पनि फुटफुटै किनेर राखिदियो है।
ल सामान किनेर राखिदिउँला। त्यही हो, अब जे होस् आउँदाखेरि बाटो बढ्दाखेरि बहिनीलाई भेट्न पाइयो, दिदीहरूलाई भेट्न पाइयो, एकदम खुसी लाग्यो है।
फर्स्ट टाइम है दिदीसँग त।
दिदीसँग चाहिँ फर्स्ट टाइम।
ल दिदी आउन भनेर चाहिँ जबरजस्ती तानेर ल्यायो।
देखिस् त कति स्वार्थी रहेछ।
होइन होइन म आउने नै भनेर हो, हिजोबाट आउने भन्ने कुरा भएको थियो, तर ज्वाइँ आज म सुत्दा सुत्दा आइपुग्नु, मैले खाने थिएन क्या।
यहीँबाट पछि हुन्छ नि त दिदीको घर यहीँ माथि होइन।
हस् म पसिहाल्छु नि, पस्छु है दिदी है। एकदम खुसी लाग्यो भेटेर।
अब त दिदीको घर चिनियो।
धेरै टाइम चाहिँ दिन पाइएन किनभने साथीको आज म फेरि कपाल
त्यही त नि, आज बस्यो भए हुन्थ्यो।
काट्न अलिक बिजी थिएँ कि म, अनि त्यो ह्यान्डसम बनाइदिनु पऱ्यो नि अनि लुक्स हेर्नु न मेरो साथीको, क्यामेरामा कम त हेपिरहेको छ मलाई ऊ।
अति नै धेरै हान्छु
बिगार्ने बेला बिगाऱ्यो।
ल हेर्नु त कस्तो राम्रो भन्छु मैले त्यत्तिकै, यति ह्यान्डसम देखाएको छ आज हो है। ल अब चाहिँ निस्किनु पर्ने हुन्छ। ल फेरि पनि लास्ट हक राम्रोसँग बस, बाई।
ल बाई।
अनि छिटै आऊ, छिटै आउँछ, कहिले आउँछ?
ल ओके बाई, टेक केयर। छिटो भन्दा नि एक हप्ता पछि एक हप्ता।
एक हप्तापछि आउँछ र अब लक्ष्मी चाहिँ अब तिज यतै मनाएर आउने
होइन होइन, आउँछु तिजमा त, तिजमा त आउँछु ढुक्क।
हो। ल ओके दिदी बाई, राम्रोसँग बस्नु है। ल मम्मी राम्रोसँग बस्नु, दाइ राम्रोसँग बस्नु है। तपाईँ त अलिक भुषण भुषण जस्तै देखिनु हुँदो रहेछ कि, काटीकुटी हो है।
भूषण दाइ
यहाँ तिनजना छ कि फेरि
तर मैले तपाईँलाई फोटोमा हेर्दा चाहिँ अलिक लुरे देखेको थिएँ, तर अलिकति रियलमा त भूषण भन्दा त अलि मोटै हुनुहुँदो रहेछ।
अहिले मोटाएको, पहिला भूषण हेरेर आउँदा त दुब्ले थिएँ,
लुरे नै हुनुहुन्थ्यो।
पछि मोटाउनु भएको कि दाइ?
पछि तिमीलाई दसैँमा त म दुब्लै थिएँ।
गाइज हामी चाहिँ निस्किसक्यौँ बहिनीलाई छोडेर पनि। अब हाम्रो यात्रा रहेको छ आज डुम्रे। डुम्रेसम्म मात्र जान सक्ने भइयो, त्यहाँपछि अलि उता चाहिँ गइन्न। जे होस् खुसी लाग्यो बहिनीलाई यत्रो दिनपछि देखेको, यस्तो रहर मेट्यो के। पहिला आफूसँग जति बेला नि हुने है, अहिले चाहिँ अब त्यस्तै छ नि त, अहिले चाहिँ सँगै थिएन। जे होस् भेटियो, एकदम खुसी लाग्यो। ज्वाइँ चाहिँ हामीसँगै जाँदै हुनुहुन्छ, सायद अब एक दुई दिन ज्वाइँ हामीसँगै बस्नुहुन्छ होला, एक दिन जति हामीसँग बस्नुहुन्छ होला। बट स्टिल यो टाइम भनेको एकदम मेमोरेबल टाइम हो होइन, एकदमै खुसी लाग्यो मलाई। मेरो बहिनीसँग मैले भेट्न पाएँ।
सँगै हुँदाखेरि बाजिन्थ्यो, झगडा गरिन्थ्यो, लडिन्थ्यो होइन, तर आज टाढा हुँदाखेरि चाहिँ धेरै दिनपछि भेट्दा पनि कस्तो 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 लाग्दो रहेछ क्या, खस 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 लाग्दो रहेछ क्या। अनि जे होस् भेट्यो, एकदम खुसी लाग्यो यार, मनमै छुट्टै खुसी छ क्या आज। आज चाहिँ म ढुक्क अब रमाई रमाई यहाँबाट सिधै डुम्रे पुगिदिन्छु आज चाहिँ है। अब त्यही हो, अब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। बाटोको हालत चाहिँ यस्तै छ, अब देख्न सक्नुहुन्छ। अलि यहाँ त राम्रै छ, यहाँबाट अलि उता चाहिँ अलिक त्यस्तै त्यस्तै हो क्या, पुरै बिग्रेको घत्राङ र घुत्रुङ छ। अब यहाँबाट हामीलाई उता त्रिवेणी पुग्नलाई हामीलाई लगभग आधी घन्टा 45 मिनट लाग्छ। त्यहाँपछि हामी त्रिवेणी नारायणी पुग्न, त्यहाँपछि हामी डुम्रेको यात्रा, डुम्रे 2 घन्टा जति लाग्छ है, 2 घन्टा जति लाग्छ। बाई। जाने बेला चाहिँ अब साथीहरूको दोकान राम्रो यसो हेरेर जाऊँ भनेर चाहिँ आएको। अनि लगभग मेरो भ्लगमा एक वर्ष भयो, एक वर्षपछि चाहिँ म एकजना मेरो मित्र, दुईजना मित्रलाई म भेटाउँदैछु, प्यारो प्यारो मित्रहरूलाई।
एक वर्ष, एक वर्ष भयो।
मेरो साथी के छ?
यस, एकदम ठिक छ यार। जस हाम्रो भेट भएको चाहिँ कति धेरै वर्ष पहिला, तर हाम्रो
होइन, अनिल दाईलाई ल्याउँदै ल्याउनुहुन्न भ्लगमा भन्नुहुन्छ। अब अनिल दाई
भेट नभएको चाहिँ एक वर्ष भएको थियो, तर कुरा चाहिँ हुन्थ्यो हाम्रो फेरि। कुरा चाहिँ हुन्थ्यो, अफ the camera पनि भेट चाहिँ हुन्थ्यो फेरि।
कुरा चाहिँ हुन्छ, हुन्थ्यो। अब गर्नु पाएन,
तर ठिक छ, अब तिमीलाई पसल देखाऊँ भनेको राति पऱ्यो, अब रात बिखामा के देखाउनु।
ठिकै छ। अब यस्तो अब
अब ओपनिङ, ग्रान्ड ओपनिङमा तिमी आउने नै छ, त्यतिखेर चाहिँ टक्क सबैजना लिएर आऊ, अब बहिनीले लिएर आऊ, सबैजना बसेर चाहिँ रमाइलो गर्नुपर्छ त्यतिखेर।
आउँछु, जे होस् रमाइलो गर्नुपर्छ, जे होस् भेटियो खुसी लाग्यो। अब सम्झ्यो बाटो पर्दा।
अब पोखरा जाँदैछ अहिले, पोखरा जाँदैछ, ठिक छ। अब हामी भोलि कि पर्सि चाहिँ पोखरा आउँछौँ, त्यतिखेर चाहिँ भेट्नुपर्छ हामीले, त्यतिखेर बब्बाल ओपनिङ गर्नुपर्छ हामीले।
होइन, खाता त अब खाता त खोल्नु पऱ्यो नि त तिमीले त, होइन र? खाता होइन, यसरी त चलाउनु पऱ्यो नि त।
उसको घडीले उ दिइसक्यो, के अरे घडीले सिग्नल दिइसकेको थियो, त्यो भयो नि त हात। ठिक छ, ठिक छ, खुसी लाग्यो यार
होइन, स्टिल डेन्जर रमाइलो हुन्छ साथीहरूसँग भेटेपछि होइन। जे होस् मेरो मुटुमै छन् केटाहरू, जहिले पनि माया सधैँ छ मेरो केटाहरूलाई।
एकदम हाम्रो पनि
जे होस् नबिर्स्याओ। अब अहिलेको टाइममा यो त छँदैछ, मान्छेले भन्छ लभ गरेर मात्र बुढो भएपछि भेट्नुपर्छ भनेर, तर हाम्रो साथीभाइको सम्बन्ध पनि बुढोसम्म रहोस्।
एकदम एकदम डेफिनेटली रहन्छ। यस्तै पाराले गयो भने हाम्रो बुढोसम्म होइन, हाम्रो अर्को जुनीमा नि हुन्छ।
अर्को जुनीमा जन्मिन्छौ र तिमी, धेरैको सराप लाग्छ जस्तो लाग्छ मलाई।
ल ठिक छ साथी, राम्रोसित जानु, बिस्तारै चलाउनु, रात परिसक्यो अहिले 9-10 बजिसक्यो, बिस्तारै जाऊ, पुगेर एकचोटि मेसेज गर्नु है।
ल
ल हाम्रो बहिनीलाई पनि धेरै माया छ है।
ल ल, ए गर्नुपर्छ। ल ओके, ल पछि भेट्छु म नि है विशाल। ल
ल
ल त तिम्रो त चुप्पै खोज्यौ कि?
ल ल ल ल त्यस्तै हो है
होइन होइन, धेरै भएको थियो। अब जो भेट्न त हामी त भेटिरहेको छ।
साथी, घडी लाउने गर है अबदेखि। अलि यो होइन कि चेनवाला कि हाम्रो यस्तो सिग्नल है।
ए त्यो इसारा बुझ्नलाई ठिक छ, हल्लिन्छ मेरो।
है ल
धेरै भइरहेको छ भेटेको त, त्यो खुसी लाग्यो साथी पसेको, म फेरि भेट्नुपर्छ। ल ल ल बाई बाई।
ल नेक्स्ट टाइम ल बाई, ल बाई बाई अनिल। मेरो साथीको होइन साथी, साथीको गाडी चलाउन लाग्यो मैले चाहिँ आज टक्क पारामा।
एकदम साथी।
आज साथीको गाडी धेरै पछि के मलाई मेरो गाडीको त्यसै याद आइरहेको थियो, अनि साथीको गाडी चलाउन लाग्यो।
ए गाडी चलाउनु
लाउन त्यसो लेख्दिनँ।
पैसा यतिकै देखा।
ए हो अहिले आएर यस्तो स्टार्ट भयो कि नै यो त थाहा नै नहुने यार।
ल सिकाएको काम लागेन। भइसक्यो स्टार्ट।
होइन यो नयाँ भएर मलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो लागिरह होइन। ल ठिक छ ठिक छ, चलाउँछु मैले, चलाउँछु साथीको। ए म त पोलोको याद आएको कि यहाँबाट अन गर्नुपर्छ नि हाम्रो होइन। तर अब साथी गाडी नि चलाइयो, रमाइलो रहेछ जे होस्। अब मैले चाहिँ फर्स्ट टाइममा मेरो एक्सपिरियन्स जिन्दगीको होइन, यो गाडी चाहिँ सरर कुद्दो रहेछ कि कुद्न चाहिँ। अल्टो is best हो क्या फेरि यो गाडी। यो गाडी अफ रोडिङ पनि मिठो छ, छुँदैन त्यस्तो सिटिमिटी चाहिँ झ्यापै भन्ने बित्तिकै चाहिँ जे होस् रमाइलो लाग्यो साथी गाडीमा। अब चाहिँ हामी साथी गाडीमा कालेको घर, काले फेरि पुरा गाडीमा बसेर रहेछ, अनि पुरा कल हानेर म त बिजोग भयो मेरो रे के फेरि कालेले के अब बिजोग भइरहेको रहेछ गाडीमा, बिजोग भएर रहेछ फेरि। म त खाना खान लाग्यो, भर्खर आयो काले बाइक घर। बिचरा हाम्रो 7 घन्टादेखि कुरेर बसेको यो बिचरा आज है। कस्तो माया लाग्ने मेरो तिमी।
म त टिप हान्दै थिएँ नि त।
ए हो चाहिँ पुरै आज टिप हान्दै हुन्थ्यो साथीको ट्याक्सीमा है, चट्ट पारामा। अनि एमएचएस यता हेर न एकचोटि, जुन जस्ती रे फुल जस्ती रे कञ्चन खोला झरनाको मूल जस्ती रे, म देवी म डार्लिङ म बेबी म डार्लिङ, यो थरी थरी नाताले।
तिमी पनि खाने हो?
ताती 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 तातीको तुताइदियो नि त ताती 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 निन्द्रा
हजुर, सुतेको ल, भोलि गफ हानौँ है।
चुप्पो छुटेको कपाल दाली काट्दा लिथाको होइन। उता चाहिँ सर फेरि पुरै मोबाइल चलाउँदै हुनुहुन्छ। अनि आजको दिन चाहिँ एकदमै रमाइलो भयो, बहिनीसँग भेटेँ, मेरो प्यारो प्यारो साथीहरूसँग पनि भेटेँ। जे होस्, आज मैले लगभग धेरै एक वर्षपछि मैले केटाहरूसँग भ्लग बनाएँ होला, किनभने अब त्यस्तै हो कि सबै बिजी भइन्छ। अनि जब फ्री टाइममा हामी भेटिन्छ नि अफ क्यामेरा, त्यो बेला चाहिँ भिडियो बनाउनु मन लाग्दैन कि, किनभने उनी दिनभरि भिडियो बनाएर थाकिरहेको हुन्छ, म पनि अब दिनभरि भिडियो बनाएर थाकेको हुन्छ होइन। अब भन्ने टाइममा बनाइनँ। आज चाहिँ बाटो पर्दाखेरि ट्याक्क केटाहरूले ल दोकान खोलेको छौँ, आउँदाखेरि भेट्नुपर्छ भने, अनि त्यहाँपछि ल दोकान नै हेरौँ अनि केटाहरूलाई पनि भेटौँ न भनेको, तर दोकान चाहिँ हेर्न पाइएन किनभने हामी ढिलो आइयो। जस केटाहरूलाई चाहिँ भेट्यो, एकदमै खुसी लाग्यो। अब तपाईँहरूले धेरै पहिला भनिरहनु भएको थियो नि त, अनिल दाई अहिले भ्लगमा हुनुहुन्न के के भनिरहनु भएको थियो। अनिल दाई, विशाल दाई आउनु भइसक्यो हाम्रो भ्लगमा, माया गरिदिनु होला। अनि त्यही हो गाइज, अनि हामी चाहिँ भर्खर आएर अब चाहिँ सुत्न लाग्यो। थाहा त पुरै बिहोत्थान आज फेरि टक्क पालामा है। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। लक्ष्मीसँग भेट्दा मलाई एकदमै खुसी लाग्यो आज साँच्चै नै भन्नुपर्दा। अनि आजको भिडियो चाहिँ के कस्तो छ कमेन्ट गरिदिनु होला। अनि अब आजको लागि चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video, love you all, Jay Nepal.